अब
प्यारी नरिसाइदिनुहोस् न, माफ गर्नु होला, I'm so sorry, कहिलेकाहीँ गल्ती हुन्छ नि।
सधैँ त्यस्तै भन्नुहुन्छ, सधैँ त्यस्तै हो।
हजुर,
गर्ने बेलामा काम जहिले पनि बिगारेर हिँड्ने हो। अब चाहिँ भने म सक्दिनँ तपाईँसँग,
मैले गरेको होइन, यो त जाँटले गरेको, रक्सीले गरेको हो। अब म खाना छोड्छु नि त आजदेखि, है? यता मान्नुहुन्छ?
सधैँ छोड्छु भन्नु, तपाईँले सधैँ छोड्छु भन्नुहुन्छ, तर कहिले पनि छोड्नुहुन्न। यस्तो तालले त हुँदैन।
होइन, छोड्छु, अब छोड्छु, सत्य छोड्छु,
होइन इन्द्र दाइ, के हो
दिनभरि
माफ गर्नु होला।
कुरो? रक्सी पिउँदिन, बिजुली पानी पिउँदिन भन्नुहुन्थ्यो पहिला, आज त कुरो त गहिरो पो आयो त।
ए तपाईँले चाहिँ अहिले नाटक गर भने होइन, बाउले चाहिँ छोराको उमेरै थाहा,
अब छोराको उमेर अब कति वर्ष भयो भनेर सोध्ने, अब त्यस्तो नि भयो हुन्छ होइन।
आमालाई थाहा हुन्छ बढी मात्रामा, बाउलाई त्यति थाहा हुन्न भन्न।
यतिखेर जमुना म्याम पनि त्यही छेउमै आउनु भएको छ होइन? के छ आज विशेष कार्यक्रम छ कि के छ?
भन्न त नमिल्ने हो र उहाँ र मेरो त यसो हेर्दाखेरि त पो डाडा डाडा डा
होइन, के हो यो भन्नाले?
त्यो भने चाहिँ मैले बुझिनँ कि अलिकता।
होइन, त्यो बुझ्ने गरी भन्नुहुन्न, त्यो बुझ्नेले बुझ्छन्। डाडा डाडा डा हामी दुईजनालाई देखिरहँदाखेरि, हेरिरहँदाखेरि, भनिरहनु पर्दा डाडा डाडा डा डा जस्तो भयो।
अब सक्यो।
अब हाम्रो साथीहरूले शीर्षक बिगार्ने भयो है। यहाँ शीर्षक के आयो थाहा छ?
ड ड ड
भुण्टिको जमुना दिदि इन्द्रलाल गोलेको छेउमा बस्दा इन्द्रलाल खुसीले भए गदगद।
म गदगदै छु, बहिनी छु, नजिक भएर एउटा कुरो मैले नबुझेको कुरो अघि प्रश्न गर्नुभयो भने उहाँले बिहा गर्ने रे
त्यही त।
यो प्रश्न रह्यो ल, सुनेको के मैले?
रह्यो के तपाईँको म्यारिड होइन र?
ए
उहाँ अहिले
तपाईँले बिहा गर्छ होइन र?
गरेको नि।
एकल महिला नै हुनुहुन्छ अहिले।
अहिले एकल हुनुहुन्छ?
हेत्तेरिका,
ए तपाईँ एकल भयो भने दुईजना भइगयो नि त, यो के भयो त?
तपाईँलाई मैले अस्ति कानमा खुसीको भनेर गएको होइन भने।
होइन, तपाईँले
अनि दुईजना भयो भने त उहाँ एक्लै रहेछ, म पनि एक्लै छु यहाँ भनेर दुईजना सँगै भइगयो, दुईटा भइगयो नि त।
तपाईँ एक्लै त्यहाँ, म एक्लै भयो यहाँ,
अहिले के चाहिँ बिहाको कुरा गरिरहनु भएको?
त्यही त।
अरे बाफ्रे, कडा आयो त। के हो त खास नि? अब इन्द्र सर, पछिल्लो समय भुन्टी चाहिँ कहिले हेर्नु भएको थियो यहाँले?
हजुर, भुन्टी त हेरिरहन्छु म सिरियल
हेरिराख्नुहुन्छ? उहाँको अभिनय कस्तो लाग्छ? हुन त हामीले केही समय अगाडि पनि
होइन, त्यहाँको सबैजनाको अभिनय राम्रै छ, नराम्रो
है
राम्रै छ।
भन्न मिल्दैन। उहाँको असाध्यै राम्रो हो। अघि तपाईँले छुची है के भन्नुहुन्थ्यो नि, छुची भन्दा उहाँ नर्मल एकदम सुहाउँछ जस्तो लाग्छ, सुहाइरहेको पनि छ।
छुच्ची मलाई सुहाउँदैन। ल न
तपाईँले जुन अहिले खेलिरहनु भएको छ नि ठिकै छ।
ठिकै
तपाईँसँग मैले खेल्न चाहिँ माग गरेँ है, तपाईँ के बन्ने म के बन्ने?
ल नि त। के अरे होइन, अब छ नि हामीले गरिरहेको छौँ नि त, के अरे प्रेम पूजा, त्यही लानु पर्यो।
प्रेम पूजा हो, के बनाउनुहुन्छ उहाँलाई?
तपाईँ र मेरो श्रीमान र श्रीमतीको रोल खेल्यो भने कस्तो होला?
त्यसमा मेरो श्रीमान छैन होइन, अब विनोदको बाउ बन्ने भयो।
हो र?
हाम्रो विनोद बाबुको पनि बाउ चाहिँ बन्ने होला।
भनेपछि त्यसमा सिरियल ल विनोद श्रेष्ठजीको
बाउ होइन, बाउ भन्दा त राम्रै हो नि, बाउ भनेको त गर्व गर्नुपर्छ, परिपक्वता।
हाम्रो विनोद बाबु फेरि
हजुर बुवा भन्दा पो अलिकति छिट्टै बुढो भयो जस्तो लाग्छ।
अलि होइन, हजुर बाउ भन्दाखेरि ए के हो भनेर अलि सोच्नुपर्ने कुरा। बाउ त के छ, बाउ भन्ने त उमेरै हो नि।
के छ उमेर त छोरो पनि के कम छ, लग्न जवान भइसकेको छ होइन।
उमेरै हो
कति वर्ष भयो र छोरो?
छोरो कति वर्ष भयो विनोद छोरो?
अहिले। फेरि मलाई रिसाउनु होला, अब मित्र हुनुहुन्छ फेरि त
भन्नु
हो र, कस्तो बाउ रहेछ है, छोराको उमेरै थाहा।
भन्दा पनि गाह्रो छ।
अब छोरोको उमेर अब कति वर्ष भयो भनेर सोध्ने, अब त्यस्तो नि भयो हुन्छ होइन।
आमालाई थाहा हुन्छ बढी मात्रामा, बाउलाई त्यति थाहा हुन्न भन्न खोजे मात्रै हो।
होइन, तपाईँ पनि के के भन्न थाल्नु, रमाइलो प्रसङ्ग होइन।
ल ठिकै छ। आया
अब जस्तो सिरियलमा पनि तपाईँलाई खेल्ने खुब रुचि छ क्या हो? अभिनय गर्नु चाहिँ विशेष गरी
म रमाइलो मान्छे, मलाई यस्तो अपर्च्युनिटी भयो भने म जुन भूमिका दिनुहुन्छ, कथावस्तुले मागेको कुरो दिनुहुन्छ, म चाहिँ गर्छु जस्तो लाग्छ।
लैजाउ लैजाउ, नाइ भन्दिनँ।
हिक्मत चाहिँ
फेरि भ्याउनु पनि पर्यो नि, भ्याउनु नि पर्यो नि, भ्याउनु पर्यो नि।
अलिअलि नभ्याएर मात्रै हो, त्यो चाहिँ हो, तर भ्याउनुपर्छ बेला बेलामा। मलाई खेल्ने मन चाहिँ छ असाध्यै।
भ्याउनुपर्छ है, खेल्नु मन छ। कुन चाहिँ सिरियलमा चाहिँ तपाईँलाई
ए तपाईँ जुजुनमा खेलाउनुहोस् न, कहाँ कहाँ के के चलिरहेछ त्यसमा पनि म त्यसमा सबै डाइजेसन भइहाल्छु नि।
अनि समय कसरी मेन्सन गर्नुहुन्छ त?
गर्नु नि तपाईँले मलाई 2-4 घन्टा अगाडि भन्नु पर्यो, भोलि गर्ने भए आज भनिरहनु पर्यो। अफिसमा कसैले जिम्मा दिएर गएर मैले त्यो गर्दा पनि पाइन्छ नि त।
त्यसमा चाहिँ रोल के
न यहाँको तलब छ न भत्ता छ, किन बसिरहनु, महिना मर्ला तलब आउला भन्ने पनि होइन।
वैदेशिक रोजगारी सम्बन्धित गर्न चाहेको हो कि खास के हो तपाईँले?
अनि त्यो चाहिँ भए कथावस्तुमा त्यसो भने सचेत र सजग बनाउनलाई, जनचेतनाको अभिवृद्धि गराउन त्यस्तो लेख्यो र गऱ्यो भने झन् असाध्यै मेरो टिमलाई नै खेलाइदिन्छु म यहाँ।
पुरै टिमलाई नै।
त्यस्तो छ।
हिरोदेखि हिरोनी, अब के के चाहिन्छ सबै छ हाम्रो।
अब के लगानी पनि आफै गर्ने त होला नि।
गरौँ न, गरौँ न।
लगानी त अब
साँच्चै यो सिरियल बनायो भने त चल्छ पनि होला।
चल्छ मात्रै रे, मार्केट लिन्छ, विश्व लिन्छ।
गुटुङ गुटुङ टुङ उठिन्छ।
अहिले सबै कुरो यसैमै इङ्गित छ त। तर एउटा कुरा चेतनाको अभिवृद्धि गराउने, जनचेतना हुने खालको कथावस्तु हुनु पर्यो
हो,
हो, त्यो भने हो कि।
है। त्यो भयो चाहिँ भने अनि मान्छे बेचिन्छ, कसरी बेचिन्छ, कसरी रोक्ने, कसरी उद्धार गर्ने, समस्या के हो, राज्यको दायित्व के हो, हाम्रो नागरिकको दायित्व के हो, सङ्गठनको दायित्व के हो, संस्थाको दायित्व के हो, सबै कुरा समेट्यो भने यो जति चल्ने त के पनि हुँदैन।
अँ हो हो, के पनि
तपाईँको त्यो कता कता के के फिल्म चल्दैन, बरु यो चल्छ, तर त्यो ज्ञानवर्धक हुनु पर्यो, शिक्षामूलक हुनु पर्यो।
वैदेशिक सम्बन्धी
हो, त्यही भएर त भुन्टी चलेको, त्यही भएर भुन्टी चलेको।
यो बनाउँ न, मैले भनिरहेको छु सुरज भाइले त कतिदेखि भनेको खालि कुरा मात्रै गर्नु सक्छ।
आज मात्रै सुन्दैछु दाइ मैले।
ए तपाईँले त्यति मात्रै भनेको त्यो
ल
तपाईँले पहिला पनि खेल्नु भयो त वैदेशिक सम्बन्धीको एउटा सानो उता,
सानो वैदेशिक समाज गयो, बिचमा खोइ कता के भयो थाहा नै भएन।
यस्तो गर्नु पर्यो अब एउटा यस्तो के सर्ट मुभी एउटा उहाँको भने जस्तो हालिदियो हुन्छ।
एक घन्टाको के कम्तीमा पनि एक घन्टाको।
त्यो सर्ट मुभी हो क्या।
मतलब जिरोबाट
तर त्यो चाहिँ इङ्ग्लिस र नेपालीमा बनाउने, त्यसलाई विदेशमा पनि पठाउने, विदेशी एम्बेसीमा पनि पठाउने, प्रत्येक गाउँपालिका वडामा पनि त्यसलाई देखाउने, चेतनाको अभिवृद्धि गरेर।
पठाउनु
हामीले भट्याइरहँदा टाइम लाग्छ, फिल्म हेर्न आऊ है भनेपछि मान्छे पनि जम्मा हुन्छ, त्यहाँ अरू पनि देखाइदिने ज्ञानवर्धक कुराहरू।
अँ अँ अँ
विदेशमा जाँदा सम्पर्क लाग्ने, अप्ठ्यारो पर्यो भने, बिरामी भयो भने के गर्ने, कसो गर्ने, कसलाई भन्ने, कसलाई रिक्वेस्ट गर्ने, कसरी आउने होइन। मेन पावरमा जाँदा तपाईँको भिसा भनेको के हो, श्रम स्वीकृत भनेको के हो, एग्रिमेन्ट पेपर भनेको के हो, के टिकट भनेको के हो, त्यहाँ जाँदा के के कुन देशमा जाँदैछ, त्यो देशको धर्म के हो, संस्कृति के हो होइन, कानुन के हो, सबै कुरा बुझेर गयो भने हाम्रो मान्छे बिजोग हुन नसक्छ के हो।
हो हो।
त्यो चाहिँ
अब जस्तो तपाईँले अभिनय त गर्छु भन्नुभयो, आज तपाईँको अभिनय पनि हेर्नेछौँ। ल मानिलिउँ तपाईँहरू दुईजना श्रीमान श्रीमतीले, श्रीमती रिसाउनु भयो, अब तपाईँले फकाउनु पर्ने हो, कसरी देखाउनुहुन्छ त?
गरिदिउँ है त।
अभिनय गर्नुहोस् ल। ल अब
प्यारी नरिसाइदिनुहोस् न, माफ गर्नु होला, I'm so sorry, कहिलेकाहीँ गल्ती हुन्छ नि।
त्यस्तो त
तपाईँ एउटै डायलगले फकिहाल्नु भयो त, एउटै डायलगले फकाउनु भयो डायलग।
किन गयो भने गल्ती मैले श्रीमती बहिनी हो, श्रीमती सम्झेर त गर्नु पर्यो नि मनमा, श्रीमती नै हो मेरो भन्ने किसिमले गर्नु पर्यो नि, अभिनय त हुनु पर्यो नि।
अभिनय त हो। अब उत्तरमा के हुन्छ तपाईँको?
पागल
उत्तरमा के हुन्छ खास? अब तपाईँ रिसाउनु भएको थियो नि त अघि त, उहाँले फकाउनु भयो तपाईँलाई होइन, अब तपाईँको उत्तर के हुन्छ? उहाँलाई कसरी अब फक्के भन्नुहुन्छ कि अझै उल्टै गाली गर्नुहुन्छ, के हुन्छ? उहाँले काम बिगार्नु भएको छ, दिनभरि रक्सी खाने गर्नुहुन्छ फेरि। अब क्यारेक्टर चाहिँ उहाँको थियो, दिनभरि क्यारेक्टर चाहिँ
म रक्सी खाने क्या रक्सी खाएर उहाँलाई मैले दुःख दियो, श्रीमतीज्यूलाई दुःख दियो, श्रीमती रिसाउने त स्वाभाविक हो, अनि मैले फकाउन खोजेँ, अब उसको भर्सन र उहाँको भर्सन चाहिँ के हुन्छ त?
हो, अनि फेरि अब के हुन्छ? ल
सुन्नु,
ल अब के हुन्छ?
तपाईँ दिनभरि रक्सी खाएर हिँड्ने, अहिले आएर यहाँ फकाउँदा आउने, त्यस्तो कुराले हुन्छ? एक दिन होइन, दुई दिन होइन, सधैँ दुःख दिएको छ,
अब आइन्दा म गर्दिनँ नि त, बुझिदिनुहोस् न। अब के गरौँ त, यो उमेर भयो, अब एकअर्का बसौँ भन्दा पनि नहुने, सँगै बस्नु पर्छ। हेर जे भए पनि एकपल्ट सरी है, मलाई माफ गर्नु होला।
सधैँ त्यस्तै भन्नुहुन्छ, सधैँ त्यस्तै हो।
हजुर,
गर्ने बेलामा काम जहिले पनि बिगारेर हिँड्ने हो। अब चाहिँ भने म सक्दिनँ तपाईँसँग, म हिँड्थेँ,
दिनभरि लटक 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 जाँड खायो हिँड्यो होइन।
यो मैले गरेको होइन, यो त जाँचले गरेको, रक्सीले गरेको हो। अब म खाना छोड्छु नि त आजदेखि है, यता मान्नुहुन्छ
सधैँ छोड्छु भन्नुहुन्छ। तपाईँले सधैँ छोड्छु भन्नुहुन्छ, तर कहिले पनि छोड्नुहुन्न। यस्तो तालले त हुँदैन।
होइन? छोड्छु, अब छोड्छु, सत्य छोड्छु,
होइन इन्द्र दाइ, के हो
दिनभरि
माफ गर्नु होला।
कुरो? रक्सी पिउँदिनँ, बिजुली पानी पिउँदिनँ भन्नुहुन्थ्यो पहिला, आज त कुरो त गहिरो पो आयो त।
के तपाईँले चाहिँ अहिले नाटक गर भने होइन? नाटक गर्नु भने त यसो कुरा नाटक गरेर त उनले त उल्टो पो कुरो त।
होइन कुरो के आयो यो भित्री कुरा आज आज
अब यो के भन्छ ट्रेनिङ के सिकेको के
ट्रेनिङ सिक्दै हुनुहुन्छ अभिनय,
सिकेको
हामी अब मैले भन्दा त बढी गर्नुहुन्छ,
तर अभिनय तपाईँको ल मानिलिनुहोस् ल सुन्नु, तपाईँलाई अघि जडियाको क्यारेक्टर थियो होइन, तपाईँले धेरै हाँस्नुभयो, अलिकति त्यो अनुहारको एक्सप्रेसन अलिकति डाउन देखियो होइन, त्यो जाँड जस्तो होइन।
चाँड खाएर जस्तो बन्नु
अब क्यारेक्टर चेन्ज हुन्छ। अब चाहिँ तपाईँ रियल वैदेशिक रोजगार उद्धार नेपालकै अध्यक्ष हुनुहुन्छ। अब चाहिँ तपाईँकै ओरिजिनालिटी है। अब श्रीमतीले चाहिँ सपिङ गर्नु भन्नुहुन्छ, तपाईँसँग पैसा छैन होइन, पैसा छैन, अब उहाँले
छैन।
आइ
साडी किनिदिनु भन्नुभयो नि, पैसा छैन, अब कसरी फकाउनुहुन्छ त?
अब 5 मिनट पखला आए।
अब यसो भन्नुपर्छ, यसमा श्रीमतीहरूको साडीभन्दा बढी सुनको बढी माग, सुन माग्नुभयो उहाँले।
ल सुनै भनिदिउँ न त।
अब म भनेको सामाजिक कार्यकर्ता, बिना तलब बिना भत्ताको जति सेवा गर्छु जान्छ।
पैसा छैन गोजीमा।
त्यस कारणले यो कुरा यहाँले बुझिदिनुपर्छ। त्यस कारणले मलाई
खै त डायलग एक्सन भनेकै छैन हामीले अनि। ल सुरु हो, रेडी हो, आर्टिस्ट मोड हो। ल ल ल ल ल है त, सुन माग्नु पहिला तपाईँले माग्नु अनि पो थाहा हुन्छ त। ल पहिला तपाईँले नै मागिदिनुहोस्, डिमान्ड गर्नुहोस्, अनि त्यसपछि एक्सन।
तपाईँ कतै
होइन, तपाईँ यत्तिका काम गरेर हिँड्नुहुन्छ, मेरो घाँटी पनि रित्तै छ, कानमा पनि एउटा सुन ल्याएर लगाइदिन सकेको होइन, नराम्रो एउटा साडी ल्याएर दिनुहुन्छ। काम भनेको छ, काम भनेको छ, यता दौडिनु भएको छ, उता दौडिनु भएको छ, कहिलेकाहीँ त यसो पैसा पनि ल्याइदिनु न।
होइन, पैसा नल्याउने मेरो मन त कहाँ नै छ र। मैले यो देशको, राष्ट्रको, जनताको, दुखीको, गरिबको सेवा गर्नु छ, बिना तलब बिना भत्ताको। मैले तपाईँलाई कहाँबाट पैसा ल्याइदिने, कहाँबाट सुन किनेर ल्याउने? तपाईँले त यो कुरा मलाई सफल सामाजिक अभियन्ता बनाउन, सफल गराउन त तपाईँको पनि मलाई हात छ नि ठुलो। त्यस कारणले तपाईँले मलाई साथ दिनुपर्छ। सुन लाएर ठुलो मान्छे हुन्न, र बिहान बेलुका खाना पाए त पुगिरहेको छ। हाम्रो छोराछोरीले कमाएको छ, बेलैमा छोराछोरी जन्माएको छ हामीले, होइन, कमाएको छ। त्यस कारणले दुःख नमान्नु होला, सेवा गर्नुपर्छ है।
सेवाले मात्रै पनि हुँदैन, अब पेटले पनि खानै खोज्छ, पैसा नभए कहाँबाट किनेर ल्याउने, बालबच्चालाई कसरी पढाउने?
हो हो, गर्छ गर्छ। होइन, अहिलेसम्म त भोकै राखेको छैन नि, सकि नसकी पनि पेट त भराएको छ नि, यो त विश्वास गर्नु।
होइन सुन, होइन तपाईँले त्यति सुन पनि किनिदिनु भएन, कमसेकम लसुन त दिनु, कमसेकम तपाईँले लसुन त दियो हुन्छ नि त सुन।
लसुन र तरकारीमा सधैँ खुवाइरहेछ नि।
ल अब भयो।